ल गाइज, ल हेर्नुहोस्, यो पहाड छ, पहाडको बिचोबिच तकरिबन 5 किलोमिटरको यसमा झिल, जसको नाम द्रौपदी। र यो कहाँनिर छ भनेर चाहिँ म हजुरलाई भन्दिनँ, हजुरहरूले यो गेस गर्नुहोस् होला कहाँ खिचेको भनेर। हेर्नुहोस्, त्यो ठुलो झिल हो जहाँ चाहिँ सत्ययुगमा द्रौपदी चाहिँ यहाँ आएर स्नान गर्नुभएको अरे। र यहाँ यसको नामै द्रौपदी लेक। यो कुन जग्गा कुन ठाउँ भनेर चाहिँ हजुरलाई भन्दिनँ, हजुरहरूले गेस गर्नुहोस् होला। गेसको साथसाथ कमेन्ट बक्समा कमेन्ट पनि गरिदिनुहोस् होला अनि लाइक सेयर गरिदिनुहोस्। हेर्नुहोस्, यति निलो झिल छ। हेर्नुहोस्, यहाँनिर सबै जो पनि यहाँनिर भिजिट गर्न आउनुहुन्छ, टुरिस्टहरू होस् या जो पनि होस्, यहाँनिर मन्नत माग्नुहुन्छ ढुङ्गाको तला बनाएर, जहाँनिर एक उयसमा 9वटा ढुङ्गाको बनाएको छ है। ल भाइ, ल यो चाहिँ गाइस माथि डाँडाबाट क्लिक गरेको हेर्नुहोस्, यति ठुलो छ यो पुरा पहाड, यो झिल पुरा पहाडको बिचमा झिल, जसको नाम हो द्रौपदी लेक है। यो लेक हेर्नुहोस् यति ठुलो छ। र यता पहाड हेर्नुहोस्, पहाडमा बादल लागिरहेछ।